Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई प्रब्लम सल्भिङ सेसनमा। मैले चाहिँ तपाईँहरूलाई योभन्दा अगाडिको सेसनहरूमा चाहिँ तपाईँहरूले पठाउनु भएको म्याथमेटिक्सको प्रब्लमहरू हामीलाई मेल मार्फत हुनसक्छ अथवा कमेन्ट मार्फत हुनसक्छ अथवा वाट्सएप भाइबरमा पठाउनु भएको प्रब्लमहरू चाहिँ हामीले अहिले सल्भ गरिरहेको छौँ। र यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडि पनि धेरै प्रब्लमहरू सल्भ गरिदिइसकेको छु। र आजको सेसनमा चाहिँ हामीलाई यहाँनिर एकजना भाइले चाहिँ मेलमा पठाउनु भएको थियो। मैले यहाँनिर स्क्रिनसट राखिरहेको छु। यहाँनिर मेलमा उहाँले पठाउनु भएको थियो है, नाम पनि मेन्सन गरिदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो, तर जहाँसम्म मलाई लाग्छ उहाँ चाहिँ चन्दन शाह हुनुहुन्छ। हामीले योभन्दा अगाडि पनि उहाँलाई चाहिँ त्यो योभन्दा अगाडिको सेसनमा पनि सायद उहाँकै क्वेसन सल्भ गरिएको थियो होला। उहाँको क्वेसन चाहिँ यहाँनिर छ है। अनि उहाँले चाहिँ हामीलाई पठाउनु भएको छ, यो क्वेसन छ। यो क्वेसनलाई मैले ठुलो बनाएर यहाँनिर पनि राखेको छु। अब यही क्वेसन चाहिँ हामी सल्भ गर्छौँ आज। र प्रब्लम सल्भ गर्न सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ नेपाल अनलाइन स्कुलमा भने तपाईँहरूको क्वेसन पनि हामीले चाहिँ सल्भ गरिदिन्छौँ है। तपाईँहरूलाई गाह्रो लागेको प्रब्लमहरू चाहिँ हामीलाई तपाईँहरूले पठाउन सक्नुहुन्छ। र पठाउनको लागि चाहिँ तपाईँहरूले यहाँनिर दिइएको नम्बरहरू, एउटा चाहिँ यो नम्बरमा वाट्सएपमा अथवा भाइबरमा हजुरहरूले हामीलाई फोटो खिचेर पठाउन सक्नुहुन्छ। त्यस पछाडि तल हामीले डिस्क्रिप्सनमा चाहिँ लिङ्कहरू दिएको हुन्छौँ हाम्रो सोसियल मिडियाको, त्यहाँनिर पनि हजुरहरूले पठाउन सक्नुहुन्छ है। क्वेसन यसरी नै पठाउन सक्नुहुन्छ र हजुरहरूले मेलमा पनि हामीलाई यसरी उहाँले जसरी नै मेलमा पनि प्रब्लम पठाउन सक्नुहुन्छ। र आज हामी यहाँनिरको यो प्रब्लम चाहिँ सल्भ गर्छौँ। प्रब्लमले के भनेको छ यहाँनिर तपाईँहरूले नबुझ्नु भएको पनि हुनसक्छ होइन, पिक्सेल अलिकति घटेको हुनसक्छ। सो म तपाईँहरूलाई यो क्वेसन चाहिँ पहिला लेखिदिन्छु है, यहाँनिर लेखिदिन्छु अनि त्यस पछाडि छलफल गरौँला। The price of laptop is fixed 20% above its CP भनेर भनेको छ। अनि त्यस पछाडि अर्को के भनेको छ, and sold it at 13% discount to gain 1980 भनेर भनेको छ। How much should a customer pay for it भनेर भनेको छ। अब यहाँनिर कस्तो कुरा भयो भन्दाखेरि पहिला सुरुमा चाहिँ तपाईँहरूले यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि हामीले प्रफिट एन्ड लसको मात्र कुरा होइन, यहाँनिर एमपिएसपी अनि डिस्काउन्ट र भ्याटको पनि कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसको लागि म एउटा सानो सिनारियोबाट बुझाउँछु। जस्तै यहाँनिर एउटा ल्यापटपकै कुरा भइरहेको छ, यही ल्यापटपकै कुरा गरेँ है त। ल, हामीसँग एउटा यहाँनिर ल्यापटप छ, यो चाहिँ हाम्रो एउटा ल्यापटप भयो है। ल, यो ल्यापटपमा चाहिँ अब के भनेको छ के हुन्छ भन्ने कुरा पहिला बुझौँ है। जस्तै हामी चाहिँ रिटेलर भयौँ। रिटेलर भनेको खुद्रा व्यापारी है, पसले, जसले चाहिँ एउटा एउटा गर्दै सामान बेच्छ उसलाई रिटेलर भनिन्छ। र यहाँनिर एउटा होलसेल हुन्छ। होलसेलमा चाहिँ के हुन्छ त, होलसेलमा चाहिँ उसले चाहिँ बन्डल बन्डलमा सामानहरू बेचेको हुन्छ होलसेल। अब अहिले चाहिँ हामी यो सिनारियोबाट हेरौँ, तर यहाँनिर होलसेल नै हुन्छ भन्ने पनि छैन। हामीले अरू कोही व्यापारीबाट एउटा मात्र किनेर ल्याएको पनि हुनसक्छौँ, जे पनि हुनसक्छ। मैले चाहिँ यहाँनिर होलसेल भने किनकि रियल सिनारियो चाहिँ त्यस्तै हुन्छ। अब के हुन्छ भन्दाखेरि रिटेलरले चाहिँ होलसेलबाट पैसा हालेर सामान किन्छ। यहाँनिर उसले जुन पैसा उसले पे गरेको पैसा छ, पैसा यहाँनिर चाहिँ उसले पहिला यता दिन्छ। यो रिटेलर हामी भयौँ मानिलिउँ भनेदेखि हामीले पैसा तिरेर यहाँबाट ल्यापटप लिन्छौँ। पैसा तिरेर ल्यापटप लिँदाखेरि यो पैसालाई भनिन्छ कस्ट प्राइस, सिपी। त्यस पछाडि हामीले यहाँनिर ल्याइसके पछाडि यहाँनिर एउटा स्टिकर टाल्छौँ। यो स्टिकरमा चाहिँ के भन्छौँ त, यहाँनिर यो स्टिकर टालिएको हुन्छ र यो स्टिकरमा चाहिँ हामीले यहाँनिर मेन्सन गरिदिन्छौँ रुपिज एक्स भनेर, रुपिज एक्स। यसरी स्टिकरमा टालेर राखेको पैसालाई चाहिँ हामीले मार्क्ड प्राइस अथवा लेभल्ड प्राइस भनेर चिनिन्छ। यो हो हाम्रो मार्क प्राइस। यो मार्क प्राइसमा फेरि हामीले साइडमा के गर्छौँ त? एउटा यस्तो कार्ड राखेर यहाँनिर समथिङ पर्सेन्ट अफ भनेर भन्छौँ। यसरी हामीले यहाँनिर यसरी अफ भनेको चाहिँ के हुन्छ त? डिस्काउन्ट हुन्छ। र अब के हुन्छ, कोही सामान किन्नको लागि कोही मान्छे आउँछ, हेर्नुहोस् है ल, यहाँनिर एउटा हाम्रो कस्टमर आयो। कस्टमरले के गर्छ त? यहाँनिर आएर उसले यो कस्ट प्राइस थाहा हुँदैन उसलाई, उसले यो कस्ट प्राइस देख्दैन। उसले चाहिँ के देख्छ त? सिधै उसले देख्ने भनेको यो मार्क प्राइस हो। मार्क प्राइस हेर्छ अनि उसलाई किन्न मन लाग्ने नलाग्ने त्यसपछि हुन्छ। त्यो मार्क प्राइस हेरेर अनि उसले अफर पनि हेर्छ, डिस्काउन्ट पनि हेर्छ। कहिलेकाहीँ उसले माग्न पनि सक्छ, मलाई यति पर्सेन्ट डिस्काउन्ट देऊ भनेर। कहिलेकाहीँ हामीले राख्न पनि सकिन्छ, यो कुरा छुट्टै भयो। त्यस पछाडि हामीले त्यहाँबाट डिस्काउन्ट के हुन्छ त? डिस्काउन्टको अमाउन्ट चाहिँ घट्छ। के हुन्छ अरे त? एमपीमा डिस्काउन्ट घट्छ है। अनि एमपीबाट डिस्काउन्ट घट्छ। घटिसके पछाडि जुन पैसा आउँछ, अब त्यो पैसा डिस्काउन्ट भइसके पछाडि घटेर आएको पैसा चाहिँ हामीले एसपीको रूपमा तिर्नुपर्ने हुन्छ। अब एसपी इन्क्लुडिङ भ्याटको यहाँनिर सिनारियो छैन, मैले त्यो कुरा डिस्क्राइब गरिनँ। त्यहाँनिर चाहिँ हामी यहीँसम्म मात्र कुरा गऱ्यौँ। एसपी भनेको यहाँ भयो। अब भने पछाडि डिस्काउन्टबाट घटिसकेको पैसा चाहिँ के हुने रहेछ त? कस्टमरले पे गर्ने रहेछ। कस्टमरले पे गरेकोलाई हामीले एसपी भनिन्छ। र यहाँनिर प्रफिटको पनि कुरा आएको छ। प्रफिट भनेको के हो त? प्रफिट यहाँनिर गेन भनेको प्रफिट भयो। प्रफिट भनेको त एसपी माइनस सिपी हो। प्रफिट भनेको एसपी माइनस सिपी हो भने अब यहाँबाट चाहिँ हामीले यो प्रफिटबाट यहाँनिर एउटा इक्वेसन क्रिएट हुन्छ, एकैछिनमा हामीले यहाँनिर हेर्छौँ। त्यो इक्वेसनबाट चाहिँ यसको प्रब्लम चाहिँ सल्भ गर्ने हो। त्यो यसरी चाहिँ हाम्रो सिनारियो हुन्छ। यो पैसा उसले एसपीको रूपमा पसलेले पाउँछ अथवा हामीले पाउँछौँ रिटेलरले। अनि हामीले यतापट्टि दिएको पैसा सिपी भयो, कस्टमरबाट आएको पैसा एसपी भयो। अब यही कुराहरूसँग खेल्ने हो है। ल, अब यहाँनिर जस्तै के भनेको छ क्वेसनले? सिपी पहिला सुरुमा हामीले let CP of that त्यहाँनिर ल्यापटप भनेको छ होइन, CP of laptop be X भनेर हामीले सपोज गऱ्यौँ, एक्स भनेर सपोज गऱ्यौँ। त्यसो भए यहाँनिर के भनेको छ त? यहाँनिर price of CP is fixed at 20% above। यो फिक्स्ड भनेको के हो? यो एमपी हो। एमपी चाहिँ के गरेको छ अरे? 20% अबोभ it's CP भनेको छ। भने पछाडि एमपी भनेको के भयो? 20% अबोभ भयो। के को 20% अबोभ भयो? सिपीको। भने पछाडि अफ सिपी के भएको हो? 20% अबोभ भएको हो। अबोभ भनेको त बढी हो नि त, बढी भएको हो भनेको हो नि त। भनेपछि हामीले यहाँनिर जोड्नु पर्ने भयो। केलाई जोड्नु पर्ने भयो? सिपीलाई जोड्नु पर्ने भयो। यो किन भयो भन्दाखेरि सिपीमा के भएको छ? 20% थपिएको छ। यहाँनिर सिपीमा 20% अबोभ भनेको सिपीमा 20% थपेको हो के, त्यही भएर हामीले यहाँनिर 20% थपेको जोडेको हो है। अब यो भनेको के भयो त? 20% भनेको के हो? 20% अफ भनेको times CP plus CP equals to 0.2 CP plus CP equals to 1.2 CP आउँछ। यो चाहिँ क्यालकुलेट गरेर हेर्नु होला। कसरी आउँछ भन्दा हामीले यहाँनिर चाहिँ के गर्न सक्छौँ त? सिपीलाई कमन लियौँ भने 0.2 प्लस 1 आउँछ। यो भनेको 1.2 सिपी हुन्छ। यो त सजिलो कुरा भयो। अब एमपी आयो। एमपी आइसके पछाडि क्वेसनले यहाँनिर फेरि के भनेको छ त? 13% डिस्काउन्ट भनेर भनेको छ। भनेपछि हामीलाई यहाँनिर 13% चाहिँ छुट दिएको रहेछ। अनि फेरि मैले यहाँ के भनेको छु? एमपीमा डिस्काउन्ट घट्छ भने पछाडि हाम्रो डिस्काउन्ट घटिसके पछाडि के हुन्छ भनेको थिएँ? एसपी आउँछ भनेको थिएँ। भने पछाडि एसपी भनेको के हुने रहेछ त? एसपी भनेको एमपीबाट डिस्काउन्ट घट्छ भने पछाडि एमपीमा डिस्काउन्ट घट्ने भयो। अब एमपी भनेको कति छ? 1.2 सिपी र डिस्काउन्ट भनेको के छ? 13%। के को 13%? सधैँ एमपीको लाग्छ है डिस्काउन्ट। एमपीको भनेको के भयो? 1.2 CP minus 0.13, यो डाइरेक्ट नलेखौँ है त, 13% अफ भनेको टाइम्स एमपी भनेको 1.2 सिपी भनेको के भयो? 1.2 सिपी माइनस, सिपीलाई मैले एक्स लेख्ने भनेको थिएँ है, ल एक्स लेख्छौँ है त यहाँ पछाडि चाहिँ। अनि यहाँनिर के भयो त? 13% भनेको के भयो? 0.13 टाइम्स 1.2, सिपीलाई मैले एक्स लेखेँ, is equals to के भयो त? यहाँनिर यो सिपी र यो सी, यहाँनिर एकछिन चाहिँ सिपी नै लेखौँ ल। सिपी दुइटालाई कमन लियो भने सिपीलाई बाहिर ल्याउन पाइयो। त्यस पछाडि के बाँकी रह्यो? यहाँबाट आयो 1.2, कमन लिइसके पछाडि यहाँबाट कति आयो त? 0.13 टाइम्स 1.2 भनेको हुन्छ 0.156 is equals to कति आयो? 1.2 माइनस एन्सर इक्वल्स टु भयो 0 point, sorry, 1.044। CP भनेको एक्स भयो टाइम्स 1.044 equals to 1.044 x हाम्रो के भयो? सिपी भयो। एकोर्डिङ टु क्वेसन, अब क्वेसनले भनेअनुसार चाहिँ के हुन्छ त? क्वेसनले भनेअनुसार चाहिँ हाम्रो गेन भनेको कति भनेको छ क्वेसनले? 1980 भनेर भनेको छ, 1980। तर फेरि गेन भनेको त प्रफिट हो, प्रफिट भनेको त एसपी माइनस सिपी हो। यो भनेको 1980 हुन्छ अरे है, 1980। अर यहाँनिर अब के हुने भयो त? यता हेर्नुहोस् है, अब एसपी भनेको त हामीले उता माथि निकालेको छौँ 1.044 एक्स भनेर, माइनस सिपी भनेको त एक्स नै भइहाल्यो, इक्वल्स टु 1980। अब यहाँनिर दुईवटा एक्स कमन लियो भने के हुन्छ त? X 1.044 minus 1, 1980 भयो। यो भनेको x 0.044 equals to 1980। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ? यसलाई यतापट्टि लगेर डिभाइड गर्न सक्नुहुन्छ। एक्सको भ्याल्यु 1980 बाई 0.044 भयो। 1980 divide by 0.044 भनेको 45,000 चाहिँ हुने रहेछ। यो भनेको त के हो? सिपी हो। तर मैले यहाँ के भनेको थिएँ? कस्टमरले पे गरेको पैसालाई एसपी भनिन्छ भनेको थिएँ। भने पछाडि त हामीले एसपी निकाल्नु पर्ने रहेछ। ल, एसपी भनेको के हुने भयो त? दियरफोर एसपी भनेको हामीले यहाँनिर निकालेको छौँ नि, कति निकालेको छौँ? यो भनेको कति भयो? 1.044 टाइम्स 45,000। किन 45,000 राखेँ मैले? किनकि मैले भर्खरै सिपीको भ्यालु 45,000 निकालेको हो। भने पछाडि हाम्रो फाइनल एन्सर आयो 46,980। यसरी हामीले यसलाई सल्भ गर्छौँ। ल, यो भयो है। अब यो भइसके पछाडि अब यसलाई एकै एकै लाइनमा पनि गर्न सकिन्छ। यो चाहिँ एउटा ट्रिक है। मैले चाहिँ जेनरली यसरी सल्भ गर्थेँ कि यो प्रब्लमहरूलाई चाहिँ त्यहाँनिर खोतल्दै जाने, लास्टबाट खोतल्दै जाने। जस्तै हामीलाई क्वेसनले प्रफिट दिएको थियो नि, प्रफिटबाट पनि खोतल्दै जान सकिन्छ। हेर्नुहोस् है, आउने त त्यही हो, तर यसरी पनि गर्न सकिन्छ। प्रफिट भयो, प्रफिट भनेको के हो? प्रफिट भनेको एसपी माइनस सिपी हो, माइनस सिपी है। अब सिपीको भ्यालु हामीलाई थाहा छैन, एक्स सपोज गरेको छौँ। एसपीको भ्यालु भनेको के हो? एसपी भनेको एमपी माइनस डिस्काउन्ट हो है। अनि त्यस पछाडि एमपी भनेको फेरि के हो? एमपीको भ्यालु हेरौँ है। अब एमपी भनेको चाहिँ 20% अबोभ सिपी हो। भने पछाडि 20% अबोभ भन्ने बित्तिकै यसलाई हामीले 120% लेख्न सकिन्छ डाइरेक्ट। यो भनेको 1.20 सिपी लेख्न सकिन्छ डाइरेक्ट। 1.2 सिपी माइनस डिस्काउन्ट भनेको के हो? 13% अफ के भयो? एमपी भयो। भनेपछि यसलाई हामीले डाइरेक्ट के लेख्न सकिन्छ? 0.13 सिपी लेख्न सकिन्छ, माइनस सिपी त यहाँ छँदैछ, इक्वल्स टु गर्दाखेरि यो भयो। अब यसरी नै तपाईँहरूले अहिलेको जस्तै नै गर्न सक्नुहुन्छ। होइन, म यो गर्दिनँ भन्नुहुन्छ भने तपाईँहरूले यहाँनिर 13% डिस्काउन्ट भेट्नुभयो नि, 13% डिस्काउन्ट भेट्दा बित्तिकै तपाईँहरूले डाइरेक्ट के पनि लेख्न सक्नुहुन्थ्यो? एसपीको साटो एसपी भनेको त एमपी माइनस डिस्काउन्ट हो। र यो डिस्काउन्ट हामीलाई 13% दिएको हुनाले डाइरेक्ट हामीले 87% अफ एमपी पनि लेख्न सक्थ्यौँ एसपीको साटो है। एसपी भनेको 87% भनेको 0.87 एमपी हुन्थ्यो, माइनस सिपी भनेको 0.87 एमपी भनेको फेरि के थियो? 1.2 सिपी माइनस सिपी गरेर यसलाई यसरी सल्भ गर्न पनि सक्नुहुन्थ्यो है। यसरी पनि गर्न सकिन्थ्यो। तपाईँहरूले यस्तो ट्रिक लगाउनको लागि, छोटो तरिकाले गर्नको लागि चाहिँ के कुरा ख्याल गर्नुपर्छ त भन्दाखेरि यहाँनिर भ्याटहरू अनि त्यस पछाडि भ्याट अनि अबोभ यस्तो भनेको छ भने यो भनेको सधैँ के हुने हो? जोडिने खालको हो, जोडिन्छ। त्यस पछाडि अर्को हुन्छ डिस्काउन्ट।
यो भनेको के हुन्छ? घट्छ। यो कुराहरू ख्याल गर्नुभयो भने तपाईँले डाइरेक्ट के गर्न सक्नुहुन्छ त? जस्तै 10% डिस्काउन्ट भन्यो भने, 10% डिस्काउन्ट भन्यो भने तपाईँहरूले डाइरेक्ट यसलाई के लेख्न सक्नुहुन्छ? अब 10% डिस्काउन्ट दिएको छ, एमपी दिएको छ भने हामीले direct SP equals to 90% of MP भनेर लेख्न सक्छौँ कि डाइरेक्ट है। यहाँनिर 100%मा 10% डाइरेक्ट पहिल्यै घटाएर सिधै 90% अफ एमपी पनि लेख्न सकिन्छ। यस्तो खालको ट्रिकहरू चाहिँ मैले तपाईँहरूलाई हाम्रो कोर्सको सेसनमा नै पढाएको छु। 9 क्लासमा, 10 क्लासमा पनि छ, 8मा पनि भनेको छु। यो कुराहरू तपाईँहरूले त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ है। ल, अहिले चाहिँ अब यो धेरै लामो नबनाऊँ यसलाई, यो कुराहरू तपाईँहरूले त्यहाँबाट पढ्न सक्नुहुन्छ है। ल, यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। तपाईँहरूले सायद यो क्वेसन बुझ्नुभयो होला। हाम्रो एन्सर आइ पनि सकेको छ, यो 0 है। ल, हाम्रो एन्सर आइ पनि सकेको छ। र अब थप क्वेसनहरू पठाउँदाखेरि यहाँनिर यसरी नै पठाउनुहोस्, यो त ठिक भयो। यहाँनिर नाम चाहिँ मेन्सन गरिदिनु भएको भए एकदमै राम्रो हुन्थ्यो है। नेम हुन त यहाँनिर देखि नै हालिन्छ, तर पनि यहीँनिर लेखिदिनु भएको भए अझै मजा आउँथ्यो। नेम लेख्न सक्नुहुन्छ, क्लास पनि लेखेर पठाउन सक्नुहुन्छ। यो लेखिसके पछाडि एउटा मात्र होइन, अलि धेरै पठाउनु के मजा आउँछ सल्भ गर्न नि, एकदम मजा आउँछ है। अलि धेरै क्वेसन पठाउनु भने अझै मजा आउँछ। ल, अनि नयाँ साथीहरूले चाहिँ तपाईँहरूलाई मैले अघि पनि भनिसकेँ, यो नम्बरमा चाहिँ हामीलाई यसरी नै क्वेसनहरू पठाउन सक्नुहुन्छ। वाट्सएपमा, भाइबरमा, इमोमा पनि पठाउन सक्नुहुन्छ। अनि त्यस पछाडि हामीलाई फेसबुकमा पनि पठाउन सक्नुहुन्छ। यसरी नै मेल गरेर पनि पठाउन सक्नुहुन्छ। अरू साथीहरूले पनि क्वेसन पठाउँदै गर्नु है त। हामी सबै प्रब्लमहरू सल्भ गर्नेछौँ। ल, बाई बाई।